साथीहरू, यदि पृथ्वी आफ्नो वरिपरि घुम्नबाट रोकेपछि के होला त? सो आज म तपाईँलाई यसै बारेमा भन्न गइरहेको छु। नमस्ते साथीहरू, म सुजन, तपाईँलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरू, आज पनि म एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामनेमा फेरि उपस्थित भइ नै सकेको छु। साथीहरू, आजको यो भिडियो हाम्रो त्यही प्लेलिस्ट विज्ञान जिज्ञासा गत नगरेको छ। यसमा तपाईँहरूलाई थाहा नै होला हाम्रो दैनिक जीवनमा घटिरहेको क्रियाकलापहरू पछाडि लुकेको विज्ञानलाई म तपाईँहरूको सामनेमा दर्शाउने गर्छु साथीहरू। सो आजको यो भिडियोमा म तपाईँहरूलाई भन्न गइरहेको छु हाम्रो पृथ्वी यदि रोकिएपछि के होला त। सो तपाईँहरूलाई म त्योभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि अब आउने अर्बौँ वर्षसम्म त यो हुने चान्स छैन, तैपनि मानव यस्तो भइदिएपछि के होला। सो त्यसबारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। सो त्योभन्दा पहिला तपाईँहरू के जान्नुहोस् भन्दाखेरि पृथ्वी अहिले आफ्नो वरिपरि 1100 माइल्स पर आवरको स्पिडले घुमिरहेको छ। त्यो धेरै स्पिड हो। त्यस सँगसँगै हामीहरू पनि पृथ्वीमा भएको हरेक कुरा त्यही स्पिडले पृथ्वीको सेन्टरको वरिपरि घुमिरहेको छ। सो हामीहरूले यस्तो कुरा किन थाहा हुँदैन भन्ने बारे यसबारेमा म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। सो अब मानव पृथ्वी अचानक 1100 माइल्स पर आवरबाट जिरोमा घटेर गयो, यति अचानक रोकिएपछि के होला त? सो त्यसपछि पृथ्वीको सबै वायुमण्डल त एटमोस्फियर त स्पेसमा जान्छ नै, त्यस सँगसँगै पृथ्वीको हरेक कुरा, पृथ्वीमा भएको हरेक कुरा स्पेसमा जानेछ। यतिसम्म कि पृथ्वीको जो क्रस्टको माथिको लेयर छ नि, जमिनको माथिको लेयर, त्यो समेत स्पेसमा जानेछ। यो सबै के को कारणले हुन्छ भन्दाखेरि इनर्सिया अफ मोसनको कारणले। अब तपाईँहरूलाई इनर्सिया अफ मोसन भनेको थाहा छैन भन्दाखेरि म सिम्पली तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि इनर्सिया अफ मोसन भनेको एउटा यस्तो ल हो जसले के भन्छ भन्दाखेरि यदि कुनै पनि वस्तु मोसनमा छ भने चाहिँ त्यो वस्तु मोसनमै रहन चाहन्छ जबसम्म त्यसमा कुनै एक्सटर्नल फोर्स लाग्दैन। सो हामीहरूलाई रोक्ने त कुनै कुरा छैन, कुनै फोर्स छैन, त्यस कारणले हामीहरू सबै कुराहरू स्पेसमा फालेर जान्छौँ साथीहरू। र मानव अब के भयो भन्दाखेरि पृथ्वी अचानकले बिस्तारै अर्बौँ वर्षमा बिस्तारै रोकिन लाग्यो अरे के, र यस्तो कन्डिसनमा आयो एक वर्षमा एउटा रोटेसन मात्रै लगाउँछ अरे, अब के होला त? सो साथीहरू, यो कन्डिसन मैले किन लिएको भन्दाखेरि यो अलि दामी कन्डिसन छ, यो कन्डिसन अलि राम्रो छ, यसमा अलि मजाको कुरा हुन्छ क्या, त्यही भएर भनेको। सो यो कन्डिसनलाई सबैभन्दा पहिला त के भन्छ भन्दाखेरि सन साइनोक्रोनस भन्छ, SYNCHRONOUS, synchronous, spelling यहाँ हेर्न सक्नुहुन्छ। सो यो कन्डिसनमा के हुन्छ भन्दाखेरि एक ठाउँपट्टि पर्मानेन्टली दिनै दिन हुन्छ, अर्कोपट्टि रातै रात, वर्षभरि दिनै दिन, अर्कोपट्टि रातै रात। सो यस्तो कन्डिसन हुन्छ। सो यो लास्टै अचम्मको कुरा छ होइन। सो त्यसैले यो भिडियो मन परे चाहिँ लाइक गरिदिनुहोस्। सो अनि अर्को कुरा के छ भन्दाखेरि अब मानव पृथ्वी अलि पनि घुम्दैन के, पृथ्वी घुम्दै घुम्दैन, जिरो रिभोल्युसन पर इयर के, घुम्दै घुम्दैन। सो त्यसपछि के होला त? सो त्यसपछि के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त के हुन्छ, जो बिस्तारै घुम्यो, बिस्तारै भएर के, फेरि यो सडन चेन्ज होइन, बिस्तारै अर्बौँ वर्षमै भयो, तर एउटा पनि घुम्दैन। सो त्यसपछि के होला भन्दाखेरि हामीहरूको दिन एकपट्टिको दिन 6 महिनाको हुन्छ, रात पनि 6 महिनाको हुन्छ। सो दिनमा कति टेम्परेचर बढ्छ कुरै छोडिदिनुहोस्, धेरै टेम्परेचर बढ्छ होइन, त्यो त अब त्यसको ल्याटिट्युडमा भर पर्छ। सो अब भन्नाले हाइटमा भर पर्छ। सो जमिनबाट कति हाइट छ सी लेभलबाट भन्छ त्यसमा भर पर्छ। सो यसका सँगसँगै अरू के हुन्छ भन्दाखेरि जुन अँध्यारोपट्टि छ, जुनपट्टि रात भएको छ त्यहाँ धेरै चिसो हुन्छ, किनकि त्यहाँ कहिले सूर्यको प्रकाश नै पुग्दैन, 6 महिनासम्म पुग्दैन। सो अब तपाईँहरूलाई लाग्न सक्छ कि यो कन्डिसन अनि कुनै यस्तो ठाउँ होला जो हामीहरूको लागि सुइटेबल टेम्परेचर भएको ठाउँ होला, के त्यस्तो कुनै ठाउँ होला? त्यसको एन्सर हो यस, हुनसक्छ। त्यो कुन ठाउँ भन्दाखेरि यो दुइटैको जुन आधापट्टि दिन छ आधापट्टि रात छ, तर जो दुइटाको बिचमाको ठाउँ छ नि त, दुइटैको बोर्डर एरिया, त्यो ठाउँमा भनेपछि सुइटेबल टेम्परेचर हुनसक्छ साथीहरू। सो त्यहाँ तपाईँहरूलाई लाग्छ कि त्यहाँ लाइफ होला भने त्यो भनेपछि अलि इम्पोसिबल जस्तै कुरा छ, किन भन्दाखेरि त्यो ठाउँ सिफ्ट भइरहन्छ क्या। किन भन्दाखेरि सूर्यको वरिपरि जो पृथ्वी घुमिरहेको छ नि त, आफ्नो वरिपरि त घुम्न रोकिसक्यो, तर सूर्यको वरिपरि त घुमिरहेको छ। सो त्यस कारणले के हुन्छ भन्दाखेरि त्यो ठाउँ पनि सुइटेबल टेम्परेचर भएको ठाउँ पनि बिस्तारै सिफ्ट हुँदै जान्छ क्या। सो अनि अर्को के छ भन्दाखेरि पृथ्वी आफ्नो वरिपरि यति फास्ट घुमिरहेको छ, त्यस कारणले के हुन्छ भन्दाखेरि पृथ्वीको जो मास छ त्यो इक्वेटरपट्टि बढ्ता आएर त्यसको डायमिटर, इक्वेटर डायमिटर बढी भइसक्यो। पोलार डायमिटरभन्दा इक्वेटर डायमिटर 21.4 किलोमिटरले बढी छ। सो यो पनि अब बिस्तारै अर्ब वर्षमा कम भइहाल्नेछ, सो पृथ्वी घुम्न रोकिएपछि। सो अर्को कुरा के हुन्छ भन्दाखेरि यो टेम्परेचर जो मैले अघि नै टेम्परेचर पृथ्वीको जो दिनबेला टेम्परेचर लास्टै बढ्छ भने नि त, सो त्यसले के हुन्छ भन्दाखेरि जो हामीहरूको यो एटमोस्फियर हावा सर्कुलेसन हुने जो यो प्याटर्न छ नि त, यसमा पनि लास्टै प्रभाव पर्छ क्या। अहिले के हुन्छ भन्दाखेरि इक्वेटरको एयर इक्वेटरमै घुम्छ क्या, प्यारलली घुम्छ। सो तर पछि के हुनेछ भन्दाखेरि यदि पृथ्वी आफ्नो वरिपरि घुम्न रोकिएपछि र त्यसले भयो टेम्परेचरमा लास्टै चेन्ज आएको कारणले त्यो हावा के हुनेछ भन्दाखेरि इक्वेटरदेखि पोलारमा जानेछ क्या।
इक्वेटर ठाउँदेखि पोलारमा जानेछ। सो यस्तो हुनेछ। र अहिले के हुन्छ भन्दाखेरि सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ, तर पछि के हुन्छ, दक्षिणमा अस्ताउनेछ, किनकि सिजनल चेन्ज हुन्छ नि त, पृथ्वी सूर्यको वरिपरि घुमिरहेको छ। सो त्यस कारणले त्यस्तो हुनेछ। र साथीहरू, अर्को कुरा के हुन्छ भन्दाखेरि पृथ्वीको जुन म्याग्नेटिक फिल्ड छ, तपाईँहरूलाई थाहा नै होला म्याग्नेटिक फिल्ड, सो यो पनि खतम हुनेछ। किन हुनेछ भन्दाखेरि पृथ्वीको जुन म्याग्नेटिक फिल्ड छ यो आफ्नो वरिपरि घुमिरहेको कारणले छ कि dynamo effect of rotation of earth भन्छ। सो तर यदि आफ्नो पृथ्वी आफू आफ्नै वरिपरि घुमिरहेको छैन भने चाहिँ सो यसको म्याग्नेटिक फिल्ड त हुने कुरै भएन साथीहरू। सो त्यस कारणले पृथ्वीको म्याग्नेटिक फिल्ड पनि नष्ट हुनेछ। सो अब यदि पृथ्वीको म्याग्नेटिक फिल्ड नष्ट भएपछि के हुन्छ भन्ने कुराहरू त्यसबारेमा तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। सो त्यसैले मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईँहरूलाई मनपर्छ एब्सोल्युटली यसलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि यो भिडियो प्लिज सेयर गरिदिनुहोस्। र साथीहरू, तपाईँहरूको कुनै सल्लाह सुझाव या क्वेसन छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोस्, म तपाईँको कमेन्टको एब्सोल्युटली पनि रिप्लाई गर्ने नै छु। सो तपाईँहरू मेरो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोस्, म यस्ता भिडियोहरू लिएर आइ नै रहन्छु भन्दै म बिदा माग्न चाहन्छु साथीहरू। जय नेपाल।